छुट्ने बेला रुन्छ मन छुट्ने बेलामा। बिर्सनलाई जान्दैन, छुट्टा मन मान्दैन, रुन्छ मन छुट्ने बेला, रुन्छ मन छुट्ने बेलामा। बिर्सनलाई जान्दैन, छुट्टा मन मान्दैन, रुन्छ मन छुट्ने बेला, रुन्छ मन छुट्ने बेलामा। बिर्सनलाई जान्दैन, छुट्टा मन मान्दैन, रुन्छ मन छुट्ने बेला, ओ रुन्छ मन छुट्ने।
धन्यवाद। धन्यवाद, अत्यन्तै उत्कृष्ट।
ज्यादा जनसङ्ख्या भएको, सबैभन्दा पुरानो इतिहास र सभ्यता बोकेको मगर जाति सयौं होइन हजारौं संस्कृति र संस्कारबाट सजिएको एउटा ऐतिहासिक प्राचीन आदिवासी मानव जाति मगर हो। मगर जातिका त्यो ऐतिहासिक सांस्कृतिक सभ्यता र ऐतिहासिक सभ्यतासँग जोडिएका संस्कृतिहरूमध्ये कानराहा अथवा कौरा मगर जातिका एउटा मौलिक सांस्कृतिक संस्कृति हो। र यो कौरासँग मगर जातिको ऐतिहासिक सम्बन्ध छ। यो संस्कृति कसैले एक रात र एकै दिनमा चाहिँ गमेर, जपेर, नाचेर अथवा कल्पना गरेर निर्माण भएको सांस्कृतिक सभ्यता होइन। बरु कौराको स्टेपहरू हेर्नुहोस्, लयहरू हेर्नुहोस्, जसरी गण्डकी नदी बगिरहेको छ नागबेली शैलीमा, त्यसरी कौराको स्टेप गण्डकीको गतिमा चाहिँ अगाडि बढ्छ। यसले के देखाउँछ त भन्दाखेरि गण्डकी नदीको पेरिफेरीमा अथवा यो मगरात भूगोलमा सबैभन्दा पहिले आफ्नो सभ्यताको विकास गर्ने प्राचीन जाति मगर रहेछ भन्ने त्यो ऐतिहासिक तथ्य हो। त्यसकारणले यो तथ्यलाई पहिलो कुरा मगर जनताहरूले बुझ्न जरुरी छ। दोस्रो, नेपाल देशमा बसोबास गर्ने आम नेपालीहरूले बुझ्न जरुरी छ। आज कतिपय इतिहासकारहरूले, कतिपय लेखकहरूले, कतिपय अध्ययन अनुसन्धान गर्ने कर्ताहरूले कौराको विषयमा धेरै खालका विषयहरू पेश गरे तापनि यथार्थ यही हो कि गण्डकी नदीको सभ्यतासँगै अथवा गान्धीको सभ्यतासँगै मगर जातिले पहिलो पटक नेपालमा मानव जातिको इतिहास र सभ्यताको विकास गरेको भन्ने यो ऐतिहासिक तथ्य हो। बरु मगर जातिको यो ऐतिहासिक सभ्यता र संस्कृतिलाई हेरेर गुरुङहरूले सिके, यहाँका अन्य नेपाली मानव समुदायले सिके, तर यसको प्राचीन र पहिलो प्रथम चाहिँ मानव जाति यो अभ्यास गर्ने र यसको विकास गर्ने मगर जाति हो भन्ने कुरो मेरो भावनात्मक वर्षनले होइन, नेपालको ऐतिहासिक इतिहास र तथ्यहरूले यो पुष्टि गर्छ। त्यसकारणले कानराहा बारेमा अथवा कौरा बारेमा लेख्ने, अध्ययन गर्ने, गीतद्वारा अथवा लेखद्वारा या स्वरद्वारा चाहिँ प्रोजेक्सन गर्ने आदरणीय महानुभावहरूलाई यसको ऐतिहासिक जरामा ठिक ढङ्गले नपुगेर, अध्ययन नगरेर तपाईंहरूले जथाभावी बोलिदिनु भयो, लेखिदिनु भयो भने त्यो मगरको मात्रै चाहिँ अपमान हुने छैन, नेपाल देशको र नेपाल देशको इतिहासमाथि नै अपमान हुनेछ। यसमा म सचेत गराउन चाहन्छु। सँगसँगै यो कौरा संस्कृति मगरहरूको आँगनमा मात्रै सीमित थियो, मगर बस्तीमा मात्रै सीमित थियो। तर आज नेपाली आँगनमा चाहिँ नेपाल मगर सङ्घ, नेपाल मगर सांस्कृतिक सङ्घ, कौरा सांस्कृतिक समितिद्वारा चाहिँ यसलाई नेपाल देशको आँगनमा ल्याउने जो यहाँहरूले कोसिस गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। आज नेपाल देशको र नेपालीहरूको आँगनमा मात्र होइन, संसारभरिका मानव जाति र देशको आँगनमा समेत तपाईंहरूले पुर्‍याउनु भएको छ, पुर्‍याउन जरुरी छ। त्यसको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घद्वारा समेत पहल कदमी, कोसिस र अभ्यास जारी रहेको समेत म सन्देश प्रवाह गर्न चाहन्छु। र यसलाई संस्थागत हिसाबले कौराको संस्थागत चाहिँ बचाउ र विकासका लागि, सम्वर्धनका लागि नेपाल मगर सङ्घ केन्द्रीय समितिका वर्तमान केन्द्रीय सदस्य, कौरा मौलिक कौरा राष्ट्रिय समितिका पहिलो अध्यक्ष हर्क आले मगर, सहअध्यक्ष तारामाया थापा मगर लगायतका तमाम चाहिँ अभियन्ताहरूले 2073 साल जुन बेला म नेपाल मगर सङ्घको 11औँ राष्ट्रिय महाधिवेशनद्वारा निर्वाचित भएर भर्खर आएको थियो मेरो नेतृत्व। पहिलो राष्ट्रिय चाहिँ कौरा सम्मेलन द्याम्बुले दमौलीको बजारमा हामीले हजारौँ लाखौँ चाहिँ मगर र गैर मगर नेपालीहरूको चाहिँ सामिप्यतामा अथवा उपस्थितिमा त्यो सम्पन्न गरेका थियौँ।